गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा। खोला जस्तै बाङ्गा टिङ्गा सधैँ उनका कुरा, ए कुरा मात्रै सात डोका काम सबै अपुरा। जाली फटा उनका साथी झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा नाति। बिहान झुठो भजन कीर्तन डिस्को डान्स राति, आफू मात्र सद्य भन्छन् अरू अन्तर्घाती। गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, ए गज्जब छ बा, गज्जब छ बा।
होइन ट्याक्ट्याके के हो, आँखा पनि नहेरिकन हिँड्छस् कि क्या हो? खल्तीमा राखेर हिँडेको छ आँखा।
आज लु मैले त आँखा हेरेर हिँडेको हो नि, तपाईँले त आँखा देख्नु छोड्यो कि क्या हो?
त कहाँ राम्रोसँग हिँडेछस्, म पो राम्रोसँग हिँडेको छु। तँलाई राम्रो केटी भनेपछि देख्नै हुँदैन रहेछ होइन?
मलाई चाहिँ होइन, तपाईँलाई के भएको जस्तो म जस्तो ह्यान्डसम केटा त देख्नै नहुने।
तिमी ठोके पनि म ठोके पनि एउटै त हो नि ट्याकट्याकको। हेर न बरु मलाई अलिकति पैसाको खाँचो थियो, देऊ न प्लिज, बरु म चाँडै तिरौँला नि।
आज लु बाटोमा भेट्न पाएको छैन, पैसा माग्न सुरु गरिहाल्यो। के तपाईँको बुढाले राख्न दिएको छ र मलाई?
खाडी गएको बुढोले के कमाउनु र, हेर न त्यो त खाना लाउन र यी मेकअप गर्दैमा ठिक्क हुन्छ। यति राम्री छु, मेकअप त गर्नै पर्यो नि होइन? बरु हेर ट्याकट्याके, मलाई अहिले अलिकति सहयोग गर, पछि तिमीलाई पनि सहयोग गरौँला नि।
ए तपाईँले नि मलाई सहयोग गर्ने? लु भन्नुहोस्, मैले तपाईँलाई कति सहयोग गर्नु पर्यो?
जम्मा 50,000।
50,000?
होइन, यो त 50,000को नाम सुन्ने बित्तिकै डल्यो बा। ट्याकट्याके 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 के हो तँलाई?
त्यत्रो 50,000 मैले कहाँ खोज्नु जाउँ? तपाईँको लागि बरु 20,000सम्म चाहिँ खोजिदिउँला। ट्याक्का ट्याक्का।
केटा हो यो, हामी जतिसुकै चुरीफुरी गरे पनि केही हुँदैन र, बरु अलिअलि पैसाको बन्दोबस्त गरेर कि यसो तल चञ्चललाई भेट्न जाने हो।
यार सही कुरो गर यार यसले।
के छ?
बरु त्यो चञ्चलीलाई नभेटे पनि वर्षौँ भइसक्यो यार, भेट्न पनि लास्ट मन लागिरहेको छ। अब हाम्रो नि त मनै हो नि होइन?
हो नि त यार।
बरु अब यसरी मनमा गाँठो पारेर राख्नुभन्दा पैसाको बन्दोबस्त गर्नुतिर लागौँ, त्यस पछाडि जे पर्छ त्यही टर्छ होइन कान्छा दाइ?
हो त नि, जाउँ न त। कान्छा दाइको नि मनै त हो।
आज लु नमस्ते काका काकी।
नमस्ते। ल आज कताबाट बाटो बिराएर आइपुग्यो त बाबु ट्याकट्याके बेकारमा।
त्यही त भने, कुनै काम नपरेस् त पक्कै आएनस् होला। भन के कति काम ल्याइस्?
सीमन्ते काका, मलाई आज 20,000को खाँचो पर्यो, तपाईँले 20,000 दिनुभयो भने म तपाईँलाई ब्याज सहित पछि फिर्ता गरिदिन्छु।
तँलाई ट्याकट्याके मुहारा, त्यो पहिला गर्लफ्रेन्ड घुमाउन लान्छु भनेर लिया 5,000को साउ ब्याज फिर्ता गर, अनि 20,000 दिउँला तँलाई। ल
त्यही त भने, त्यो 5,000को साउ ब्याज फिर्ता गर अनि पाउँछस् 20,000।
ए त्यसो नभन्नु न काकी, तपाईँको त पैसा मैले कहाँ खाइदिन्छु भनेको छु र। आज 20,000 दियो भने अस्तिको 5,000 छ, 25,000 हुन्छ, 3-4 दिनमा साउ र ब्याज गरेर दिइहाल्छु नि म।
हेलो, ए ल ल भइहाल्छ नि, चिन्तै लिनु पर्दैन म भएपछि। ए फट्याक ज्यादा त्यहाँ 20,000 रुपियाँ झिकेर ल्याइदिनु भएको छ होला।
ए ल ल।
अँ ए अँ ठिक छ, केही छैन, म भएपछि के को
ल 20,000 भित्र मेरो भात डढिसक्यो।
ल है त, अब त्यो फेरि बिर्सनु चाहिँ भएन नि, अब म भएसम्म चिन्ता गर्नै पर्दैन नि, म दिइहाल्छु। ल ल।
भने सीमन्ते काका, यत्रो बेरसम्म कोसँग बोलिरहेको नि?
को हुनु नि ट्याकट्याके, एउटी गजबकी राम्री नानी छन् कि, तिनको र मेरो यसो।
ए हो, त्यस भए त्यो 20,000 मलाई दिनुहोस्, म लागिहाल्छु। ट्याक्का ट्याक्का।
ए यो 20,000, यो 20,000 त तँलाई कहाँ दिनु नि, यो त मेरी उनीलाई दिनुपर्छ क्या। ट्याक्क ट्याक्क भन्छ।
आज घरमा बुढी हुँदा हुँदै अर्काको बुढी ताक्दै हिँडेर फट्याङ्ग्री काकीले नभनी कहाँ छर्छु र?
ट्याक्का ट्याक्क।
तैँले आज यो कुरा सुनाएर ममाथि ठुलो उपकार गरी सम्पत्ति के गर्नु? तँलाई 20,000 रुपियाँ दिन त हुन्थ्यो नि, तर आफूसँग एक कौडी छैन।
यदि हजुरसँग छैन भने अरूसँग सरसाबट गरेर भए पनि दिनुहोस्, तपाईँलाई म छिट्टै तिरिहाल्छु नि।
अब मलाई यो गाउँमा कसले पो पताउँछ भन् त, कसैले दिँदैन बाबै ऋण। बरु यसो गर, त अन्त कतै ऋण माग।
अब तपाईँसँग छैन भने के गर्नु र, अन्त कतै भए पनि खोज्नु पर्ला। ल अचम्म बाजे, उसो भए म लागेँ।
ल जा बाबु, के गर्छस् त अब, भएको भए दिन्थे, आफूसँग फुट्या कौडी छैन। त डाकालाई 20,000 हजार दिइदिई त्यो केटीसँग भेट्न पठाउँला, बरु म पो 20,000 लगेर जाउँला त। तँलाई डाका। ओ बुढी, बुढी, ओइ मनु, ए बुढी बाहिर आइज त।
होइन यी बुढालाई के भयो? होइन के भयो तिमीलाई? घोक्रो सुक्ने गरेर चिच्या छौ त।
अब के हुनु नि, छम छमी नाच्नलाई चिच्चाएको नि, यहाँ काम परेर बोलाइरहेको छु, किन चिच्चाएको रे?
अनि के काम पर्यो फेरि त्यस्तो?
20,000को काम पर्यो, फुरुक्क लाएर भित्र गएर 20,000 रुपियाँ लिएर आइज।
होइन तिमीलाई त्यत्तिका पैसा किन चाहियो? हँ?
अब किन चाहियो भन्नु नि, आज धेरै पछि मेरो पुरानो साथीसँग मेरो भेटघाट छ, त्यही भएर चाहियो के।
होइन कस्तो साथी रहेछ हँ तिम्रो? 20-20 हजार चाहिने भेट्नलाई पनि यहाँ आफूसँग एक रुपियाँ छैन, कहाँबाट खोजेर ल्याइदिउँ तिमीलाई 20,000?
छैन भने छैन भने भइहाल्यो नि, राम्रो मनले के झर्की र फर्की गर्नु पर्यो होला।
राम्रै मनले भनेकी छु, त्यो जाबो साथीलाई भेट्न पनि पैसा लिएर जानुपर्छ, बिना पैसा साथी भेट्न सकिन्न।
ए हो त है, कस्तो म त भुसुकै बिर्सेछु भने, त्यो नाथे साथीलाई भेट्न त फ्रीमा भेट्दा पनि त भइहाल्छ नि होइन र? ओहो ल बुढी, त घरको काम यसो गन्थ्याङ गुन्थ्याङ गर्दै गर, म यसो साथीलाई छुसुक्क भेटेर आउँछु है त। ल माइन्ड नगर्न, के गर्छ यस्तै यस्तै छ।
हेर न हेर, यी बुढा कहाँ जानु छ, माइन्ड नगर्ने फेरि। ल
गज्जब छ बा।
अनि के छ, ठिक छ? गाह्रो भएको त छैन नि?
छैन छैन।
अनि तिम्रा बुढा पनि विदेश गएका रहेछन्, अब बुढा नभएर के भयो त? म बेला बेला आएर तिमीलाई सघाइहाल्छु नि।
फेरि तपाईँको बुढीले थाहा पाइन् भने नराम्रो होला नि, होस गर्नुहोस् है।
अब त्यस्तो बुढीले थाहा पाउने गरी आउँदिनँ नि म, सुटुक्क सुटुक्क आएर सघाउँला नि, हुन्न?
फट्याङ्ग्री त
अँ म घरमा म यति राम्री बुढी हुँदा हुँदै अर्काको स्वास्नीसँग लप्पन छप्पन गर्नलाई तिमीलाई लाज छैन?
त्यसो होइन क्या बुढी, मेरो कुरा त सुन तिमी।
तिम्रो कुरा सुन्न के नै बाँकी छ र? सुन्नु परेको छैन तिम्रो कुरा। मसँग 20,000 लिएर गएको यो नक्सलले दिन लिएर छैन।
होइन भने तेरिका कुरा सुन्न।
लु मलाई 20,000 माग्दा नदिएको होइन, खानी भयो सीमन्त काकाले फट्याङ्ग्री काकीको राम धुलाई ट्याक्का ट्याक्का।
सीमन्त काकाले चाहिँ होइन, अब तैँले चाहिँ खान्छस् धुलाई। उसले पनि 20,000 माग्दाखेरि दिँदैन रहेछ, यसलाई त यसलाई तँलाई पक अरूले दिएको नि डाहा गर्छस्।
चञ्चली, किन यसरी रिसाएर फायर भएर पो बसेछु त? अब केही चिन्ता गर्नु पर्दैन, म आइसकेँ, सबै कुरा ठिक हुन्छ।
हेर्नु न त्यो ट्याकट्याकेले खालि अरूको डाहा मात्रै गर्छ भने।
त्यसको त डाहा गर्ने कामै हो, डाहा गर्ने काम बाहेक अरू केही काम छैन। त्यो ट्याकट्याके हो कि फ्याकफ्याकेको हो, डाहा नगर्ने त म छँदैछु नि तिम्रो लागि।
तपाईँ बुढाले त गफ मात्रै गर्न जानेछ, अरू के नै जानेछ र?
तिमीलाई म धेरै माया गर्न जानेको छु, पहिला भित्र त हिँड अनि बल्ल थाहा पाउँछौ।
पैसा ल्याउनु भएको छ त 20,000 रुपियाँ? 20,000 रुपियाँ ल्यायो भए मात्र भित्र जान पाइन्छ, नत्र पाइँदैन।
आज त पैसो छैन, पैसो भोलि दिँदा हुँदैन र?
भोलि भनेर कहाँ हुन्छ र? पैसा भोलि दिने भए भित्र पनि भोलि नै जाउँला।
हे तेरी चञ्चली, तिमीले पिरै नमान न, अब तिम्रो सेवामा हामी आइसक्यौँ।
ठिक छ, सेवा त गर्न आउनुभयो, पैसा लिएर आउनु भएको छ नि।
पैसा त ल्याएको छैन।
पैसा ल्याएको छैन भने के को सेवा? बिना पैसा मेरो सेवा हुँदैन।
हे तेरी चञ्चली, अब आज पैसाको बन्दोबस्त गर्न सकिएन क्या? अब आज भित्र जान देऊ, पैसा तिमीलाई भोलि बुझाउला हुन्न र?
हुँदैन हुँदैन।
किन हुँदैन नि?
जहिले मेरो हातमा पैसा पर्छ त्यहीले भित्र लैजाला। हँ।
हे प्रभु, नसकिने हो यो आइमाईसँग पनि, होइन केटा, के गर्ने होला अब?
अब तिमी बुढो यहाँबाट झरेर मर, हामी पैसाको बन्दोबस्त गर्नु।
के रे? ए के भनिस् रे?
ए
म बुढो मर्ने रे? म म मर्ने होइन, म बाँच्ने हो, तिम्रो मुन्टा बरु उता।
होइन यो फट्याङ्ग्री, तँ किन कुरा बुझ्दिनस् भन् त?
तिम्रो कुरा केही बुझ्नु परेको छैन मलाई, सब कुरा बुझिसकेँ मैले।
मेरो कुरा त सुन पहिले।
के कुरा सुन्नु तिम्रो? मैले सब कुरा बुझिसकेँ। तिमीसँग अब म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ।
ए तेरिका, कसरी सम्झाउनु, कस्तो घडघडो आइमाई रहेछ।
मेरी मनु, मेरो बाबा, मेरी सानी, मेरो मुटुको टुक्रा, जे भने पनि तिमी मात्रै हो मेरो। तिमी बिना त म एकछिन पनि बाँच्न सक्दिनँ। मैले भने मानेन बाबा, मलाई 20,000 दिनु पर्यो के काम पर्यो।
हेर न हेर, किन मेरो मनु, मेरो सानो, मेरो बाबा भन्यो भने त पैसा चाहिएर पो रहेछ होइन? मान्छेलाई यहाँ पैसा अन्काल लगाइरहेको बेला कहाँबाट ल्याएर दिउँ तिमीलाई 20,000? त्यही तिम्रो साथीलाई दिन होला होइन?
हे तेरी बुढी, साथीलाई होइन के, आज छुट्टै काम छ, त्यही भएर नाइ नभन न, साह्रै गाह्रो पर्यो।
हे तिमीले नि घरि के भन्छौ घरि के भन्छौ, मलाई त हैरानै बनाइसक्यौ भने। ल एकछिन बस, भित्र गएर म पैसा लिएर आउँछु।
ए ल हस् हस् मेरी प्यारी मनु, यो बुढी बल्ल ठिक ठाउँमा आई, बल्ल पर्नेको हातमा 20,000। यसले पहिल्यै कुरो मानिदिएको भए अहिलेसम्म के के भइसक्थ्यो होला, त्यही पनि केही छैन। ए
मान्छेले नखाई नलाई जम्मा गरेको पैसा जहाँ पाए त्यहीँ खर्च नगर नि फेरि।
गर्दिनँ बाबा गर्दिनँ, धर्म धर्म तिम्रो कसम, मलाई के तिम्रो चिन्ता छैन यो पैसा कसरी खर्च गर्नुपर्छ के गर्नुपर्छ भन्ने कुरा। ल अहिले म लाग्छु, राम्रोसँग भित्र बस्दै गर है।
हेर न हेर, पैसा फकाउनलाई त ऊ हे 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 गर्दै हिँड्छन्। अब के गर्नु?
ल ल्याऊ यो 20,000।
तँलाई धेरै धेरै धन्यवाद छ यार केदारे, मलाई समस्या परे बेलामा यो 20,000 ऋण दिएर तैँले मलाई ठुलो गुण लगाएको छस्।
होइन, यसमा गुणको के कुरा भएर यार, एउटा साथीलाई पर्दा अर्को साथीले सहयोग त गर्नै पर्छ नि।
ल मेरो हातमा 20,000 रुपियाँ दाम परिहाल्यो, म गएर त्यो मैयालाई भेटेर आउँछु यार एकचोटि।
मसँग नि 20,000 छ नि यार, म पनि जान्छु नि त, जाउँ।
ल जाउँ।
ल।
फट्याङ्ग्री, ए फट्याङ्ग्री, ताला साला लागेको रहेछ। यो नभएको मौका यसो चञ्चलीमा यहाँ कहाँ पुगेर आउनु पर्ने भयो सुटुक्क।
के बसिरह्यो हो?
ए तपाईँहरू आउनुभयो?
हजुर।
ओहो, पैसा त लिएर आउनु भएको छ नि?
अँ, पैसा लिएर आएको छु।
होइन, अघि एक घन्टा अगाडिसम्म त पैसा छैन भन्नुहुन्थ्यो, अहिले यति चाँडै कसरी पैसा मिलाएर आउनुभयो त?
तिम्रो कुरा सुनेर म एकदमै आतुर भएको थिएँ, पैसाको जो जसरी पनि गर्छु भनेर बाटैबाट गएको थिएँ। ठ्याक्कै केदारलाई भेटाएर उसँग पैसा रहेछ, उसँग लिएर आएँ।
उसले मलाई तिम्रो बारेमा सबै कुरा सुनायो होइन, त्यसपछि मसँग पनि पैसा थियो, अनि म आतुर भएर चाहिँ तिमीलाई कतिखेर भेट्ने भनेर उसँगै आएँ।
ठिकै गर्नुभयो त, त्यसो भए अब दुवैजना सँगै जान मिलेन, पालै पालो जाउँ न त, हुन्न?
हुन्छ नि त, उसो भए पहिला म जान्छु अनि म गएर आउँछु, त्यसपछि त जालोस् नि केदार है, यहीँ बस्न है।
ल त ल ल ल
ल जाउँ।
होइन केटी हो, मलाई एउटा कुरा अचम्म लागिरहेछ भने हाम्रा गाउँका त्यो केटाहरू के भएका होलान्? हामी यति राम्रो केटीहरू हुँदा हुँदै त्यो चञ्चली कहाँ पैसा बोकेर गइरहेछन् भने।
त्यही त भने, हामी तिनजना यति राम्री राम्री हुँदा पनि केटाहरू कस्तो हुन्, बालै नदिन् के।
बाल पनि कसरी दिउन्? अब हामी केटाहरूलाई देख्ने बित्तिकै कुट्ने गाली गर्ने गर्छौँ। अब त चञ्चलीको पारै छुट्टै छ। ओ सन्जु, हेर्नु हजुरबा पैसा बोकेर कता हिँड्दा छन् त?
हजुरबा हतारिँदै कता हो पैसा गन्दै?
कतै होइन नानी, माथिल्लो घरे रामेको छोरा साह्रै बिरामी भयो अरे, त्यही भएर यी सहयोगको लागि। अब के गर्छस् त नातिनी, अरूको दुःख देख्न सक्दैन, मन कमलो छ। तेरी हजुरआमाले पनि फेरि मलाई पहिल्यैदेखि यस्ता कुरा सिकाउँदै आछे, म पनि जान्ने बुझ्ने छु, त्यही भएर त्यसको दुःख देख्नै सक्दिनँ भने। रामेले हतार हतार गर्दै फोन गर्यो, फोन गर्न साथ यो मन कटक्क खायो, त्यही भएर जान लागेको नातिनी उतै रामेको घरतिर।
ल हजुरबा छिटो गइहाल्नुहोस्, ढिला हुन सक्छ।
ल नातिनीहरू राम्रोसँग गफसफ गर्दै गर, केही पर्यो भने म तिमीलाई खबर गर्छु है।
हेर्नु सन्जु, तेरो हजुरबा कस्तो कमलो मनको है, दुःख देख्नै नसक्नुहुने।
त्यही त भने।
हो नि, हाम्रो हजुरबाले त अरूको दुःख देख्नै सक्नुहुन्न भने।
केटा हो, पैसाको जोडजम्मा पनि गरियो।
अब यो पैसा लिएर चञ्चलीका जति सक्दो छिटो गइहाल्नु पर्छ केटा।
अनि यत्रो पैसा जम्मा भइसकेपछि चञ्चलीकोमा नगएर भयो त?
जाउँ जाउँ केटा, छिटो जाउँ जाउँ।
ल जाउँ जाउँ, कान्छा दाइलाई नै हतार भयो।
जाउँ गइहालौँ गइहालौँ।
सम्पत्ति, ए सम्पत्ति।
हजुर हजुर।
अनि के भित्र काम भइरहेछ?
भित्रको काम त तीव्र गतिमा भएको छ सेवन्ते काका।
अब म बुढो पाएको मान्छेलाई चाहिँ पहिलो पालो दिए हुन्थ्यो, अनि तिमीहरूले गरे हुँदैन?
हजुर हुन त, मेरो काम त भित्र मैले भ्याएर आइसकेँ। भित्रै एकजना केदार र अनि तपाईँको त्यो ताक्लुवाला छन् नि, उनी दादा बाहिर आएपछि हजुरको पालो गरौँला नि हुन्न र?
म बुढो मान्छेलाई पहिला पठाइदिए हुन्थ्यो।
के रे के रे, म बुढो मान्छेको पहिलो पालो रे? त भन्दा त म बुढो छु है सेमन्ते, पहिला त मेरो पालो हुनुपर्छ।
कहाँ बुढो भनेर हुन्छ, सबैभन्दा पहिला मेरो पालो हुनुपर्छ।
ओहो, के हो तेरो पालो र मेरो पालो भनेर झगडा गरेका छन्? खासमा जो पहिला आउँछ पालो त त्यसैको हुन्छ नि हो।
त्यही त, अगाडि त मै आएको हो नि, अनि मेरै पालो हुनु परेन बेकारमा।
त्यही त, पहिला उहाँ त आउनु भएको नि, त्यही भएर उहाँकै पालो हो पहिला। तपाईँहरू लाइन लाएर बस्नुहोस् न है।
फेरि पनि 20,000 त दिनु पर्दैन नि मैले।
पर्दैन पर्दैन, एकचोटि दिएपछि भइहाल्यो नि। ल हिँड्नुहोस् त।
छुचुम्रा जस्तो अनुहार भएको मान्छेको पहिलो पालो रे, मलाई त कस्तो रिस उठेर आयो भने। ए ल ल, अघि त मेरो पालो भने त्यसकेर।
पालो मेरै त हो त। अब
चुकुल गुन्डा जस्तो अनुहार टक्लु जस्तो, त पनि अलिक लाइन छ ल ल।
खोइ त यस बेलासम्म आउँदैन नि त।
अब मलाई के थाहा, म भित्र गएर हेरेको छैन के अरे।
म गएर ढिलो होला कुन्नी।
चुके मुसा जस्तो अनुहार छ, हेरेर आउँछु अहिले, खान्छ अहिले।
किन ढिलो गरे भएन भने
नगर। ओइ यस्तो गरौँ, एकछिन हामी उता गएर आउँ, अनि यस बेलासम्म के के हुन्छ त्यसपछि आउँला। ल
हुन्छ,
मलाई हतार भइछ नि त। ल ल ल।
के छ, ठिक छ होइन? कतै दुखा त छैन नि?
तिमीलाई जति भने पनि लागेन है। घर कति सम्झाइ खै भनेको मानेको, तिम्रो त बानी कहिले नसुध्रिनु भयो।
केही पनि होइन के फट्याङ्ग्री, त्यस्तो केही होइन के।
जिन्दगीभर तिम्रै कुरा सुन्दै आइरहेको छु। एउटा कुरा सोच त, मेरो आफ्नै बुढो आफ्नै आँखा अगाडि अर्को आइमाईसँग ढोकाबाट निस्किन्छ भनेदेखि मेरो मनमा के हुन्छ तिमी सोच त।
त्यस्तो केही होइन फट्याङ्ग्री दिदी, नरिसाउनु न।
चुप लाग त, अब के नै हुन बाँकी छ र? सबै त आफ्नै आँखाले देखिसके, कानले सुनेको कुरा धोका हुन सक्छ, आफ्नै आँखाले देखेको कुरा कसरी धोका हुन सक्छ?
तेरो आँखाले धोकै खान्छ क्या फट्याङ्ग्री, धोकै खान्छ।
तिम्रो त म बोली पनि सुन्न चाहन्न। आज कि तिमी छैनौ कि म छैन।
तँलाई शङ्का गर्नुको पनि त एउटा सीमा हुन्छ नि फट्याङ्ग्री। तेरिका यो आइमाई पनि कति शङ्कालु। म यो चञ्चलीको घरमा किन आएको त सुन्न चाहन्छेस्, जान्न चाहन्छेस्? ल हिँड, यहाँ घरभित्र हिँड, हेर्न हिँड, ल हिँड। तेरिका कस्तो शङ्कालु मान्छे। ल हेर फट्याङ्ग्री, म चञ्चलीको घरमा किन आइरहन्छु भन्ने कुरा तिमीलाई शङ्कै शङ्का थियो नि। उहाँ चञ्चलीको भाइ, उहाँलाई कस्तो भयानक रोग लागेको छ थाहा छ? ब्रेन ट्युमर भएको छ। अनि उहाँ यो धरतीमा 2 दिनको पाहुना हुँ भन्ने कुरा उहाँलाई थाहा भइसकेको छ। तर 7 लाख रुपियाँ जुटाउन सकियो भने उहाँको अपरेसन हुन्छ। अपरेसन गर्न सकियो भने उहाँले पुनर्जीवन पनि पाउन सक्नुहुन्छ। तर त्यत्रो 7 लाख रुपियाँ कसरी जुटाउने?
हामी दिन्छौँ, हामीले सहयोग गर्छौँ, होइन त केटा हो?
हो, हामी गर्छौँ। यदि हामीले हामीसँग भएको धेर थोर पैसा उठाएर उहाँको जीवन बाँच्छ भनेदेखि हामी सब एक भएर सहयोग किन नगर्ने?
पैसा निकाल त।
उहाँको उपचारको लागि हामीले जम्मा गरेको पैसा यहाँ छ।
लौ नानी, यो हाम्रो तर्फबाट।
हेर त बाबु, तिम्रो उपचारको लागि हजुरबाले पनि पैसा दिनुभयो। अब तिमी चाँडै निको हुन्छौ बाबु।
ल त, अब हामी तिनजनाको तर्फबाट हामीले जे जति भएको हामी सबैजनाले सङ्कलन गरेर दिइहाल्यौँ। ए साँच्ची तपाईँसँग त्यो औँठी थियो नि, त्यो पनि दिनुहोस् न, बेचेर अलिअलि भए पनि।
यसले पनि गर्नुहोस्, कति पैसा आउँछ।
यो पनि बेचेर जति पैसा आउँछ त्यो खर्च गरेर उपचार गर्नुहोस् है। अब तपाईँलाई चाँडै ठिक हुन्छ।
हो फट्याङ्ग्री काकी, सेवन्ती काकाले भनेको कुरा एकदमै ठिक हो। म पनि केही समय अगाडि मात्रै आएको थिएँ। उहाँ भाइलाई ब्रेन ट्युमर छ भन्ने कुरा थाहा पाएपछि मलाई एकदमै टेन्सन भयो। त्यसैले पैसा खोज्न हिँडेको थिएँ म।
बुढा, मलाई माफ गरिदेऊ। तिमी यति दयालु छौ भन्ने कुरा मैले बुझ्न सकेको रहेनछु। बरु यो बाबुलाई अब हामीले पनि सहयोग गर्नुपर्छ।
मेरी फट्याङ्ग्रीको बुद्धि बल्ल आयो, बेकारमा शङ्कै शङ्का गरेर।
अब यो शङ्काको कुरा छाडिदिनुहोस्। हामीले जुन उद्देश्यले पैसा उठाएका थियौँ, भगवान्ले आज हामीलाई बचाउनु भयो। आज हाम्रो पैसा सही ठाउँमा सदुपयोग हुने भयो।
अबदेखि कसैले कसैलाई पनि शङ्का नगरौँ है।
सबैभन्दा पहिले त कसैले पनि यो बुढोलाई शङ्का नगरौँ।
म तपाईँलाई पछि 20,000 20,000 सीमन्ती काका, आज मलाई 20,000को खाँचो पर्यो। तपाईँले आज मलाई 20,000 दिनुभयो भने ब्याज लु 2-4 दिन, ए 3-4 दिन, 3-4 दिनमा क्या, लु 3-4 दिनमा साउरा ब्याज गरेर दिइहाल्छु नि म।
Okay role.
के को हो यो?
यहाँ पैसाको अनिकाल लगाइरहेको बेला।
रोलिङ दिदी।
के गर्नु, ल ल लाइन त लाग्नु परिगयो नि।
यसपछि डायलग देऊ न।
गज्जब छ बा,